नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी संसद बोलाउने सरकार किन डराएको, किन भागेको? अब हिउँदे अधिवेशन बोलाउने बेला भएन, पुस लाग्न लाग्यो। होइन, हाम्रो देशमा संसदमा जनताका विषयवस्तुमा छलफल गर्नु पर्दैन? प्रधानमन्त्री केपी शर्मा ओली किन संसद बोलाउन चाहनुहुन्न? सभामुख देवराज घिमिरेले किन छलफल गर्नुहुन्न दलहरूसँग बसेर के गर्ने भनेर? किन मौन, किन चुप सभामुख? संसदीय समितिहरूको भूमिका छैन, प्रभावकारिता छैन, कुनै जनताको विषयवस्तुमा छलफल हुँदैन देशमा। जनता समस्यामा छन्, पीडामा छन्, जनता महँगीको मारमा छन्, सरकारलाई मतलबै छैन। महँगी बढिसक्यो, जताततै महँगी छ, रोजगारी छैन, उद्योग धन्दा चल्दैन, उद्योगपति व्यापारीहरू चुप लागेर बस्छन्, उद्योग धन्दा सञ्चालन गर्न नयाँ उद्योग स्थापना हुँदैन, ब्याङ्कमा पैसा थुप्रेर बसेको छ, लिने कोही छैन, लिनको लागि पनि समस्या छ, ऋण लिन पनि समस्या छ, गरिबले ऋणै पाउँदैन। कस्तो अवस्थामा छ देश? राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले सोच्नु पर्दैन पैसा कति छ ब्याङ्कमा? उनीहरूसँग अर्बौँ खर्बौँ छ ब्याङ्कमा, तर लिने मान्छेहरू आउँदैन, ऋणीहरू आउँदैनन्। किन आउँदैनन्? हामी यसबारेमा चर्चा गरौँ न, एउटा बहस गरौँ न। देशमा किन चलायमान भएन अर्थतन्त्र? किन जनता खुसी भएनन्? जताततै उद्योग धन्दा कहाँ सञ्चालन हुन सकेन, किन हुन सकेन? प्रदेश सङ्घ र स्थानीय सरकार कहाँ चुक्यो? जनताको बारेमा कसैलाई कुनै चासो चिन्ता किन छैन? काङ्ग्रेस एमाले गठबन्धन सरकार छ, दुई पार्टी ठुला पार्टी देशको नेतृत्व गरिरहेको छ, दुई तिहाई मतको। डेलिभरीको कुरा गर्दाखेरि खोइ डेलिभरी, खोइ सुशासन, खोइ भ्रष्टाचार अन्त्य भएको, भ्रष्टाचारलाई कारबाही भएको, जताततै कमिसन, बिचौलियाको प्रभाव छ। मन्त्रालयमा गए बिचौलियाको हालिमुहाली हुन्छ, मन्त्रीहरू बन्द कोठाभित्र बसेर बिचौलियाहरूसँग भेट्छन्, लेनदेन गर्छन्। यस्तो अवस्था छ देशमा, कसैलाई चासै छैन। गजब छ बा देशको अवस्था। जनता बाहिर आइरहेछ भेट्न, मन्त्रीहरू जनताहरूलाई भेट्दैनन्, अनि मन्त्रीहरूको पिएले जनतालाई भेट्न दिँदैनन्। त्यति साङ्ग्रो छ मन्त्रीहरूको घेरा। प्रधानमन्त्रीले खबरदारी गर्नु पर्दैन, मन्त्रीहरूलाई भन्नु पर्दैन, जनतालाई भेटेर जनताको कुरा सुन, जनताको समस्या समाधान गर, नीति नियम बनाऊ, देशमा उद्योग धन्दा सञ्चालन गर, खाने पानीको बारेमा सोच, पिउने पानी जनताले पाउनु पर्यो, बाटोघाटो सडकहरू विस्तार हुनु पर्यो, बन्नु पर्यो, शिक्षामा आमूल परिवर्तन हुनु पर्यो, स्वास्थ्य निःशुल्क हुनु पर्यो। खोइ ध्यान, यो जनताको आधारभूत आवश्यकता होइन स्वास्थ्य र शिक्षा। त्यतातिर खोइ बहस भएको, मन्त्रीहरूले खोइ त्यतातिर सम्बन्धित व्यक्तिहरूसँग बसेर, विज्ञहरूसँग बसेर छलफल गरेको, के गर्न सकिन्छ, कसरी सुधार्न सकिन्छ भनेर। रोजगारीको व्यवस्था खोइ, विदेशमा जानेहरूको लड्को छ प्रत्येक दिन। युवा युवतीहरू देशमै रोजगारी खोजिरहेका छन्, तर रोजगारी छैन, उद्योग धन्दा नै छैन, नयाँ उद्योग स्थापना नै हुँदैन, खोलिँदैन। उद्योगपतिहरूले बरु देशमा होइन विदेशमा पैसा लिएर जान्छ। उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चण्डी ढकाललाई म भन्न चाहन्छु, तपाईँले राम्रो काम गर्नुभयो, उद्योग धन्दा सञ्चालन गर्नको लागि वातावरण बनाउनुहोस्। अब उद्योग वाणिज्य महासङ्घ पनि नयाँ नेतृत्व छान्नको लागि प्रत्यक्ष निर्वाचित, सबैले मतदान गर्न पाउने, यो राम्रो कुरा हो। तर उद्योगपति व्यापारीले पनि अब नेताहरूलाई खबरदारी गर्नु पर्यो, भन्नु पर्यो, नियम कानुन छिट्टो बनाऊ। झन्डै कानुन हाम्रो देशमा अहिले विकासको बाधक हो, समस्याको समाधानको बाधक हो। देशको बारेमा सोच, चिन्ता गर, चासो गर, एक आपसमा गाली गलौज गरेर समस्या खेर नफाल। समय खेर गइरहेछ, समय खेर नफालौँ गाली गरेर। केपी शर्मा ओली देशको प्रधानमन्त्री र प्रचण्ड बीचको झगडा के हो? किन वार पार्कमा दुई कम्युनिस्ट पार्टी सिसाको घरमा बसेर ढुङ्गा नहान्न केपी शर्मा ओलीलाई वर्तमान पुनको चेतावनी, यो सरकार जुनसुकै बेला पनि ढालिदिन्छु भनेर प्रचण्डले भन्न थाल्नु भएको छ। नेताहरूको झगडा जनताले कहिलेसम्म सुन्ने, कहिलेसम्म हेर्ने? जनताको आवाज बोल्ने बेला आएन, अब जनतालाई साथ दिने बेला आएन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। जनता परिवर्तनको पक्षमा छन्। विकास र समृद्धिको परिवर्तन जनताले हेर्न चाहेका छन्। अब व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन। र जनताको कुरा नेताहरूले गर्छन्। र आज प्रचण्डले भन्नुभएको छ जनताको भरोसा भनेकै माओवादी हो भनेर भन्नुभएको छ। अनि प्रचण्डको भनाइ छ मिसन 84 को चुनावमा माओवादीलाई पहिलो पार्टी बनाउने जनताले बनाउने हो, जनताको पक्षमा काम गर्ने, जनतालाई साथ दिने र जनतासँग जसले सहकार्य गर्छ, जनताको चाहना अनुसार जुन पार्टी अगाडि बढ्छ त्यसको भविष्य उज्जवल छ। अब जनताले छ नि हेरिराखेका छन्, जनता चनाको भइसके। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र सरकारको प्रवक्ता पृथ्वीशोभा गुरुङले पार्टी नेतृत्वमाथि पनि प्रहार गर्नुभएको छ र भन्नुभएको छ अब नकारात्मक टीका टिप्पणी र घेराबन्दी विरुद्ध नेता कार्यकर्ता एकजुट हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। पार्टीको कार्यक्रममै जनता जाँदैनन्, कार्यकर्तै जाँदैनन्, कार्यकर्ताको न्यून उपस्थित हुन थालिसक्यो नेता गएको ठाउँमा। किन, के कारणले विश्वास टुट्यो? नेताले समीक्षा गर्नु पर्दैन? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के के छन् त? आज तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ, जनताको कुरा। मुलुकमा दिगो विकास, सुशासन, समृद्धिको लागि अब सबै पक्ष गम्भीर हुनैपर्छ। र आज गृहमन्त्री रमेश लेखकको भनाइ छ, सहकारी ठगी संलग्न जोसुकैलाई पनि कारवाही गरिन्छ, कसैलाई बाँकी राखिँदैन भनेर भन्नुभएको छ। जोसुकै होस् ठगीमा, सहकारी ठगीमा अब सरकारले छोड्दैन भन्नुभएको छ उहाँले। नछोड्नुहोस्, हामीले चाहेको पनि त्यही हो। सहकारी ठगी प्रकरणमा जोसुकै होस् कानुनी दायरामा ल्याउनुहोस्, कारवाही गर्नुहोस्, जनताको पैसा फिर्ता गर्नुहोस्। जनताको बचतकर्ताहरू पीडामा छन्, उपचार गर्न पाएका छैनन्। गृहमन्त्री, काङ्ग्रेसका नेताहरूलाई पनि अनुसन्धान गर्नुहोस्, कारवाही गर्नुहोस्, नछोड्नुहोस्, जोसुकै होस्। काङ्ग्रेस एमालेको नेतालाई बचाउने काम नगर्नुहोस्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अब संविधान संशोधनको एजेन्डा कहाँ पुग्यो? डाक्टर बाबुराम भट्टराईको भनाइ छ संविधान संशोधन गर्ने बेला नभएको। कसको भनाइ? बाबुराम भट्टराईको। तर उहाँको भनाइ छ संविधान संशोधन गर्ने हो भने सहमतिको आधारमा गरौँ, काङ्ग्रेस र एमाले मात्रै संविधान संशोधन गरेर हुँदैन। अनि पूर्व प्रधानमन्त्री सुशीला कार्कीको घोषणा छ संविधान संशोधन गर्ने बेलै भएको छैन। यस्तो छ अवस्था, राष्ट्रिय सहमति जुटेको छैन संविधान संशोधनमा। काङ्ग्रेस एमाले गठबन्धनले जबसम्म राष्ट्रिय सभामा बहुमत पुग्दैन, दुईटै मत पुग्दैन, तबसम्म संविधान संशोधनको एजेन्डा भाषण मात्रै हो, व्यवहारमा उतार्दैनन्। प्रतिनिधि सभामा दुई तिहाई छ, राष्ट्रिय सभामा छैन। अब 1.5 वर्षपछि राष्ट्रिय सभाको निर्वाचन हुँदैछ, त्यसपछि मात्रै संविधान संशोधन गर्न उनीहरू तयार हुन्छन्। अनि पूर्व राजा ज्ञानेन्द्र शाह दाङ जिल्लाको भ्रमणमा हुनुहुन्छ। आज उहाँ तुलसीपुरमा